जसरी देशभरिको निर्वाचनको तयारी चलेको छ, मेरो पनि त्यस्तै तयारी छ भक्तपुरमा। विशेष गरी अब घर दैलो कार्यक्रम सुरु गर्ने अवस्था अहिले छैन। हामी निर्वाचन आयोगकै आचार संहिता अन्तर्गत अगाडि बढ्छौँ र घर दैलो कार्यक्रम अब केही दिनबाट सुरु हुन्छ। तर हामीले ठाउँ ठाउँमा समूह समूहमा भेटघाटका कार्यक्रमहरू गरिरहेका छौँ, पार्टी प्रशिक्षणका कार्यक्रमहरू भइरहेका छन्, वडा तहमा भेटघाट छ। त्यसै गरी विभिन्न समूहगत भेटघाटहरूलाई हामीले तीव्रता दिएका छौँ अहिले चाहिँ। र हामी पहिलो कुरा इन्टर्नल तयारी र आफ्ना जो राजसभाभित्रकै सदस्यहरू हुनुहुन्छ वडादेखि उहाँहरूलाई मजबुत बनाउने र त्यो घरलाई मजबुत बनाए सँगसँगै 3-4 गते पछाडि जुन घर दैलो कार्यक्रम हुन्छ त्यसमा हामी लाग्ने भन्ने तयारीमै छौँ अहिले। वास्तवमा प्रतिनिधि सभा सदस्यको एजेन्डा भनेको नीतिगत तहमा काम गर्ने हुन्छ र मैले नीतिगत तहमै जोड दिने हिसाबले मैले काम गर्छु र त्यही एजेन्डाहरू मेरो हुन्छन्। पहिलो कुरा पार्टीले प्रतिबद्धता पत्रहरू केही समयपछि निकाल्छ, त्यो प्रतिबद्धता पत्र पनि मेरो प्रतिबद्धता पत्र हुन्छ। त्यो सँगसँगै मेरो क्षेत्रलाई लक्षित गरेर मैले केही प्रतिबद्धता तयार गर्दैछु, त्यो मेरो प्रतिबद्धता पत्र हुन्छ। र अहिले हामी सबै कुरा लेखनकै क्रममा, अध्ययनकै क्रममा छौँ। तर त्यति हुँदै गर्दा पनि देशभरिकै सबैका समस्या, सबैका कुरा भनेका विकास निर्माणकै कुराहरूमा केन्द्रित हुन्छ। तर त्यो विकास निर्माणका कुरा मैले विकासमा बजेट छुट्याउँछु, म यो बाटो बनाउँछु, यो ढल निर्माणमा म काम गर्छु भन्ने मैले भन्दा पनि त्यो स्थानीय तहसँग जोडिएका कुरा, कतिपय प्रदेशसँग जोडिएका विषयहरू हुन्छन्। तर मैले नीतिगत तहबाट ती कामहरू गर्नुपर्ने हुन्छ। जस्तो ढिलासुस्तीका कुराहरू होइन, काम समयमा हुन सकेनन्, भ्रष्टाचार व्यतिथिका कुराहरू, सरकारी कार्यालयमा काम हुन नसकेका कुराहरू, समयमा विकास, दीर्घकालीन विकासका कार्यक्रमहरू हुन नसकेका कुराहरू, सार्वजनिक जग्गाहरू अतिक्रमणका विषयहरू। त्यसै गरी मेरो भक्तपुर 2 नम्बर क्षेत्र एउटा नयाँ बस्ती छ, अर्को पुरानो एउटा सहर मध्यपुर ठिमी छ, जहाँ मैले दुई तरिकाले काम गर्नुपर्ने हुन्छ। ती चिज गर्ने भनेको म यहाँ कायापलट गर्छु, यो स्मार्ट सिटी बनाउँछु, यहाँनिर चाहिँ यस्तो हुन्छ भन्ने भन्दा पनि मैले नीतिगत तहबाट त्यहाँ काम गर्नुपर्ने हुन्छ। त्यही कुरामा मेरो जोड हुनेछ। मैले भक्तपुरलाई केन्द्रमा राखेर म भक्तपुरको उम्मेदवार भएर जितेर जाँदै गर्दा भक्तपुरका जनताहरूलाई लक्षित गरेर कार्यक्रम बनाउँदै गर्दा वास्तवमा म त सांसद त भक्तपुरको मात्रै हुँदिनँ, देशको सांसद हुन्छु त्यति बेला। र त्यहाँको जहाँ मेरो नाभि गाडिएको छ, जहाँ मेरो निर्वाचनको सन्दर्भले मैले भनेको यो विषय, जहाँ मेरो नाभि गाडेर राजनीतिक अगाडि बढ्छ त्यो ठाउँलाई हेरेर मैले नीति बनाउँदाखेरि लाभ भक्तपुरले लिन्छ, मेरो क्षेत्रले लाभ लिन्छ, भक्तपुरले मात्रै लाभ लिँदैन कि त्यो महोत्तरीले पनि लाभ लिन्छ। महोत्तरीका भाषा, संस्कृति, वेशभूषा, रहनसहनलाई पनि प्रभाव पर्छ। यिनै लक्षित भएर म काम गर्दैछु र म त्यही किसिमको मेरा प्रतिबद्धता पत्रहरू म तयार गर्दैछु अहिले। मेरो प्रतिस्पर्धा जति त्यहाँ उम्मेदवारहरू हुनुहुन्छ, जतिजना हुनुहुन्छ, उहाँहरू सबै मेरो प्रतिस्पर्धी हो। मैले कसैलाई मेरो प्रतिस्पर्धा कोहीसँग छैन म भन्दिनँ, किनभने जति जति मत हामी सबैको भागमा पर्छ ती सबै मेरा प्रतिस्पर्धी हुन्। तर म कसैलाई हराउन गएको पनि होइन, तर म जित्न चाहिँ गएको हो। यसपटक म जित सुनिश्चित गर्नलाई गएको हो। रास्वपाले मलाई त्यहाँ पठाएको हो र म एउटा रास्वपाको उम्मेदवार जित निकालेर म सङ्घीय संसदमा जान्छु। सङ्घीय संसदमा जाँदै गर्दाखेरि हामीले धेरै चिजहरू गर्नुपर्ने छन्। विशेष गरी हामीलाई 2/3 बहुमत चाहिएको छ, हामीलाई संविधान संशोधन गर्नुपर्नेछ। संविधानभित्र भएका केही नराम्रा कुराहरू छन् जसलाई सुधार्नुपर्ने कुराहरू छन्, त्यसलाई सुधार्न जरुरी छ। त्यो सुधार्नका लागि पनि म भक्तपुरबाट अनुमोदित भएर जानेछु र मेरो कसैसँग प्रतिस्पर्धा, फेरि पनि भन्छु, मेरो कसैसँग म प्रतिस्पर्धा छैन भनेर म कसैलाई अवमूल्यन गर्ने पक्षमा छैन। जति उम्मेदवार हुनुहुन्छ सबै मेरा प्रतिस्पर्धी हो, तर जित चाहिँ म निकाल्छु भनेर गएको। म कसैलाई हराउन जाँदिनँ, म हराउन गएको होइन। म होइन, मुख्य कुरा भनेको राष्ट्रिय सभा भनेको विज्ञहरूको थलो हो, विज्ञहरूको थलो हो त्यो। किनभने त्यो सोचिएको नै त्यही तरिकाले छ। प्रतिनिधि सभाबाट कुनै कुरा पास हुन्छन्, राष्ट्रिय सभामा जान्छन्, या राष्ट्रिय सभामा उत्पादन भएको कुरा नि प्रतिनिधि सभामा पुग्छन्, त्यो आआफ्ना त्यसका काम कर्तव्य तौर तरिकाहरू छन्। र त्यो विद्वानहरूको थलो हुनुपर्ने। तर पछिल्लो समय के बन्यो भन्दा चुनावबाट हारेर थाकेर गएका व्यक्तिहरूको थलो बन्यो त्यो राष्ट्रिय सभा। त्यस कारणले गर्दा तपाईँले उठाएका प्रश्नहरू प्रतिनिधि सभाबाट पास भएर गएका राम्रा विषयहरू त्यहाँ रोकिने हुन् कि भन्ने तपाईँको चिन्ता त्यो जायज हुन्। तर जनताले त नजिकबाट निहालेर हेरेको हुन्छ नि। राष्ट्रिय सभाबाट प्रतिनिधि सभाबाट उत्पादन भएर गएका कुनै पनि त्यहाँबाट पास भएर गएका विषयहरू जनतामुखी छन्, जनताको चुलोसँग प्रभावित हुने विषयहरू छन्, जनतासँग जोडिने विषयहरू छन् भनेदेखि त्यो प्रतिनिधि सभामा बस्ने जो मैले अघि नै भने त्यो योग्यता क्षमता नपुगेका व्यक्ति त्यहाँ भए पनि दबाब चाहिँ सिर्जना हुन्छ त्यहाँ। त्यस कारणले गर्दाखेरि त्यो केही समय रहला, फेरि त्यसपछि अर्को एउटा समूह बिस्तारै विस्थापित हुँदै विस्थापित हुँदै आउने अवस्था त बन्छ। त्यतिखेर रास्वपाले कस्ता व्यक्ति लान्छ भन्दाखेरि त्यतिखेर लाने व्यक्ति चाहिँ विज्ञहरू नै हुन्छ। वास्तवमा राष्ट्रिय सभामा जे परिकल्पना संविधानले गरेको थियो त्यही चिज राष्ट्रिय सभा पनि हुन्छ। तर अहिलेलाई बिगारिएको छ, धेरै ठाउँमा बिग्रिएको अवस्था छ, त्यसलाई सपार्नुपर्ने अवस्था चाहिँ छ। तर जनता दाहिना भएपछि, जनता सबथोक भइसकेपछि, जनताका लागि काम गर्ने भइसकिसकेपछि राष्ट्रिय सभामा भएका व्यक्तिहरूले पनि त्यो अवरोधको काम गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। मैले पत्रकारिता गर्दाखेरि करिब करिब 20 वर्ष पत्रकारिता गरेँ। त्यो पत्रकारिताको क्रममा भुइँ मान्छेका आवाज बोल्ने प्रयास गरेँ मैले। आम मान्छे सर्वसाधारणका समस्याहरूलाई सम्बोधन गर्ने प्रयास गरेँ। त्यस कारणले गर्दाखेरि मेरा लागि कुनै राजनीतिमा जाँदै गर्दाखेरि मलाई के सोच आयो भने राजनीति गर्नेले राजनीति गर्दैनन्, अब हस्तक्षेपको आवश्यकता छ भन्ने मैले सोचेँ। मेरो पार्टी सभापतिले पनि त्यही सोच्नुभएको, सोचेर रास्वपा पार्टी सुरु गर्नुभएको थियो। र जनताका मुद्दा बोल्ने, म एउटा पत्रकार थिएँ, सञ्चारकर्मी थिएँ भने जनताको मुद्दा बोल्ने कुनै पार्टी छ भने त्यो रास्वपा हो भन्ने मलाई बोध भयो। त्यसैले मैले रास्वपा रोजेको हो। विशेष गरी जेनजी मुभमेन्टको कुरा गरौँ, जेनजीहरूको मुद्दाको कुरा गरौँ। सम्हालिन त देश सम्हालिन्छ, सम्हालिनै पर्छ, विकल्पहरू केही छैन। तर विशेष गरी जेनजीहरूको मुद्दा कसरी सम्बोधन हुन्छ भन्ने प्रश्न चाहिँ हामीलाई उपयुक्त हुन्छ जस्तो मलाई लाग्छ। जेनजीहरूका मुद्दा भनेको उनीहरूले ठुलो चिज केही पनि मागेका थिएनन्। उनीहरूले मागेको कुरा भनेको भ्रष्टाचार अन्त्यको कुरा थियो, सुशासनको कुरा थियो, व्यतिथि को कुराहरू थियो, त्यसै गरी काण्डै काण्डहरूका चाङ बनेका थिए, ती छानबिन हुनुपर्छ भन्ने थियो। त्यो सँगसँगै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्रीको कुरा थियो। यी विषयहरू थिए। यो कुराहरूलाई पुरा गर्नलाई मैले अघि नै भनिसकेँ, हामीले नीतिगत तहमा नै गर्नुपर्ने कामहरू छन्। त्यो नीतिगत तहमा काम गर्नका लागि रास्वपाले, विशेष गरी मेरो पार्टी सभापतिले पहिल्यै भनिसक्नुभएको थियो कि यो मेरो पार्टी सभापतिले प्रष्टसँग भनिसक्नुभएको थियो कि यो जेनजी मुभमेन्टको जिम्मा हामी लिन्छौँ, उनीहरूले उठाएका मुद्दाहरू हामी पुरा गर्छौँ, त्यो पुरा गर्नु हाम्रो दायित्व हो भनेर उहाँले प्रष्ट बोलिसकेको कुरा थियो। त्यस कारणले गर्दाखेरि विशेष गरी त्यो जलाउने, डराउने जे जे घटना भए त्यसमा पुराना पार्टीहरू र तिनका कार्यकर्ताहरूको ठुलो हात छ भन्ने कुरा आज दुई मत छैन। तर त्यसको अघिल्लो दिन भदौ 23 गतेको घटनालाई हामीले हेर्ने हो भनेदेखि त्यो जेनजी पुस्ताहरू फ्रस्ट्रेसन बोकेर सडकमा पुगेका थिए। उनीहरू बम गोला बारुद बोकेर सडकमा गएका थिएनन्, तर उनीहरूमाथि यसरी निर्मम गोली प्रहार गरियो कि यिनीहरू त बम बन्दुक बोकेर आएका छन् भन्ने टाइपले टाउको र छातीमा र पेटमा ताकी ताकी हान्यो। आज कयौँ सडकमा त्यहीँ मरे, कयौँ अस्पतालको शैय्यामा अहिले पनि उपचार गरेर बसिरहेका छन्, कयौँ घरमा छन्। यो अवस्था छ। त्यस कारणले गर्दा रास्वपाले उनीहरूले उठाएका मुद्दाहरू एक एक पुरा गर्नेछ, जुन कुरा मेरो पार्टी सभापतिले पनि भनिसक्नुभएको छ। भदौ 23 र 24 गते पछाडिको अवस्था फरक हो। तपाईँले भनेको कुरा चाहिँ कहाँ लागू हुन सक्थ्यो भनेदेखि यदि 23 र 24 गते त्यो मुभमेन्ट नभएर 84मा निर्वाचन भएको थियो, नियमित निर्वाचन भएको थियो भने तपाईँले भनेका ती आशंकाहरू सम्भवतः हुन सक्थ्यो। तर 23 र 24 गते पछाडिको अवस्था फरक छ। हामी त्यो जुन अङ्क गर्छौँ, म पनि भक्तपुर 2बाट निर्वाचनमा सहभागी हुँदै गर्दाखेरि काङ्ग्रेसले यति ल्याएको थियो, एमाले यति ल्याएको थियो, रास्वपाले यति ल्याएको थियो, यसमा यस्तो हुनसक्छ, यति मत हामीले तान्नुपर्छ भनेर हामी कुरा गर्छौँ। तर म चाहिँ के भन्न थालेको छु भने भदौ 23 24ले हामीलाई त्यो अङ्कगणितलाई नै भत्काइसकेको छ। अब हामी कसले कति मत ल्यायो के गरौँ भन्ने अवस्थामा छैनौँ। प्रत्येक घरमा हामी जहाँ जहाँ पुगेका छौँ, विशेष गरी म अरू भन्दिनँ, पुरुष दाजुभाइहरूमा मिश्रित कुराहरू हामी पाउँछौँ। विशेष गरी उहाँहरूमा घन्टीमा मत हाल्नुपर्छ भन्ने जनलहर पनि छ। तर महिला दिदीबहिनीहरू, आमाहरू, हजुरआमाहरू जसले आफ्नै सन्तान जस्ता व्यक्तिहरू सडकमा लडेको देख्नुभएको छ। अनि पछिल्लो पुस्ता जो पहिलोचोटि मत हाल्नलाई तम तयार भएर बसेको छ या यसभन्दा अगाडि मत पहिलोपटक हालेर अब दोस्रो पटक हाल्ने तयारीमा छ, उहाँहरू प्रष्ट रूपमा हामी त्यो सडकमा लडेका साथीभाइ या सडकमा लडेका ती छोराछोरीहरूलाई हामीले देखेका छौँ, ती हत्याका आरोपीहरू र ती दलहरूलाई हामी यति बेला मत दिन सक्दैनौँ भन्ने कुरा उहाँहरूले प्रष्टसँग राख्नुभएको छ। ढुक्क हुनुहोस्, तपाईँले जुन प्रश्न अहिले उठाउनु भएको छ त्यसमा केही हुनेवाला छैन। मत क्रस हुन्छ या पुरानै दललाई मत हाल्छन् भन्ने अवस्था छैनन्। यति बेला जनता पनि परीक्षाको घडी जनतामा नि छ, उहाँहरूले परीक्षा दिन रेडी हुनुहुन्छ यसपटक। पक्कै पनि हुन्छन्, किनभने जसरी त्यो भुइँ तहदेखि माथि आउँदै गर्दाखेरि उभार रास्वपाप्रति जसरी आएको छ र रास्वपाले जित्छ, अब घन्टी बज्छ भन्ने कुरा त्यो हामी उम्मेदवारलाई मात्रै होइन, आम जनतालाई मात्रै होइन, जो जो अरू प्रतिस्पर्धी दलहरू हुनुहुन्छ उहाँलाई पनि परिसकेको छ। त्यस कारणले गर्दा उहाँहरूले केही यस्ता जालझेल षड्यन्त्रहरू उहाँबाट हुन सक्छन्। तर मैले अघि नै भने, जनताले सब कुरा हेरिसकेपछि, निहालिसकेपछि, जनता दाहिना भइसकेपछि त्यो जालझेलले यहाँ काम गर्नेवाला छैन। त्यसका लागि सरकार पनि चुस्त दुरुस्त भएर लाग्नुपर्छ, लागेको छ भन्ने पनि मलाई लाग्छ। छैन, हाम्रो पार्टीको विधानमा पनि त्यो कुरा छैन। हामीले कसैसँग तालमेल गरेर हामी निर्वाचनमा सहभागी बन्दैनौँ भनेर हामीले भनिसकेका छौँ र अहिले त्यो सम्भावना त अब त रहँदै रहेन। हस्, धन्यवाद।